नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यद्वारा राजीनामा। विपक्षी गठबन्धनले नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र राईलाई मुख्यमन्त्री बनाउने दावी पेश। यस वर्षको भाइटिकाको साइत 11:02 आजदेखि यमपञ्चकको सुरुवात। नेपाल पत्रकार महासंघलाई 5 लाख दिने धरान नगर प्रमुखको घोषणा। श्रमजीवी पत्रकारहरूलाई प्रत्यक्ष लाभ पुग्ने गरी कार्यक्रम ल्याइने। मोरङको विराटनगरमा प्रदेश 1 को स्वास्थ्य सेवा तथा कार्यक्रमहरूको प्रदेश 1 स्तरीय समीक्षा गोष्ठी सुरु। समीक्षा आजसम्म चल्ने। धरान नगर स्काउट समितिद्वारा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न। धरानका हरेक स्कुलमा स्काउट सुरु गर्ने स्थानीय सरकारको नीति। यामाहाको नयाँ मोडलको FZV3 motorcycle बजारमा। ब्लुटुथ जडित मोटरसाइकलमा ई-लक लगायतको सुविधा। र धरान 15मा सम्पन्न वडा स्तरीय डबल महिला पुरुष ब्याडमिन्टन प्रतियोगितामा धरान 11 को टोली प्रथम। अब समाचार विस्तारमा। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले राजीनामा दिई गठबन्धनको सरकारलाई सहज बनाइदिएसँगै नेकपा एकीकृत समाजवादीले मुख्यमन्त्रीको दावी पेश गरेको छ। प्रदेशको विपक्षी गठबन्धन दलहरूले समाजवादीका नेता राजेन्द्र राईलाई मुख्यमन्त्री बनाउन दावी प्रमुख समक्ष दावी पेश गरेको हो। प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासी समक्ष नयाँ सरकार गठनका लागि दावी पेश गरेको छ। प्यासीले मंगलबार दिउँसो 1 बजेसम्मको समय दिनुभएको छ, तर विपक्षी गठबन्धनले हिजै दावी पेश गरेको हो। विपक्षी गठबन्धनले 49 जना प्रदेश सभा सदस्यहरूको हस्ताक्षर सहित प्रदेश प्रमुख समक्ष दावी पेश गरेको छ। नयाँ सरकार बनाउन नेपाली काङ्ग्रेसका 21, नेकपा माओवादी केन्द्रका 14, नेकपा एकीकृत समाजवादीका 10, जनता समाजवादी पार्टीका 3 र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका 1 जना गरी 49 सांसदको हस्ताक्षर गरेका छन्। यता माओवादी केन्द्रबाट निर्वाचित बन्नुभएका उपसभामुख सरस्वती पोखरेलले मातृशोकका कारण हस्ताक्षर गर्नु भएन। यस वर्षको भाइटिकाको साइत 11:02 रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। कार्तिक 20 गते यम द्वितीया भाइटिका किजा पूजाको उत्तम साइत 11:02 रहेको समितिले जनाएको हो। कार्तिक 16 गतेदेखि नै यस वर्ष यमपञ्चक सुरु हुँदैछ। मंगलबार धनतेरस धन्वन्तरी जयन्ती रहेको जनाइएको छ। त्यस्तै बुधबार काग तिहार, बिहिबार लक्ष्मी पूजा, शुक्रबार गोवर्धन पूजा र शनिबार भाइटिका रहेको छ। नेपाल पत्रकार महासंघ सुनसरीको भौतिक निर्माणका लागि धरानका नगर प्रमुख तिलक राईले 5 लाख रुपैयाँ दिने घोषणा गर्नुभएको छ। महासंघको भौतिक निर्माणका लागि नगर प्रमुखले सोमबारको दीपावली शुभकामना आदान प्रदान कार्यक्रममा नगद सहयोग गर्ने घोषणा गर्नुभएको हो। उहाँले श्रमजीवी पत्रकारहरूलाई प्रत्यक्ष लाभ पुग्ने गरी कार्यक्रम ल्याउने बताउनुभयो। त्यस्तै सञ्चार संस्थाहरूलाई पनि सहयोग गर्ने विषयमा तिहारपछि छलफल गरिने बताउनुभयो। उहाँले नगरका गतिविधिलाई वेबसाइटमा अपडेट गर्नका लागि सूचना शाखालाई निर्देशन दिनुभयो। कार्यक्रममा अग्रज पत्रकार हर्ष सुब्बा, नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनक कृषि राई, पत्रकार महासंघका सल्लाहकार सन्तोष काफ्ले, खेलकुद पत्रकार महासंघ सुनसरीका अध्यक्ष रत्न आचार्य, महिला पत्रकार गंगा बराल, फोटो पत्रकार महासंघ सुनसरीका अध्यक्ष विकास चामलिङ लगायत पत्रकारहरूले धन्यवाद ज्ञापन गर्नुभएको थियो। मोरङको विराटनगरमा प्रदेश 1 को स्वास्थ्य सेवा तथा कार्यक्रमहरूको प्रदेश 1 स्तरीय वार्षिक समीक्षा गोष्ठी आइतबारदेखि सुरु भएको छ। मंगलबारसम्म चल्ने समीक्षा कार्यक्रममा प्रदेश जनस्वास्थ्यको सेवा प्रवाह, प्रदेश स्वास्थ्य उपचारात्मक सेवा प्रवाह र प्रदेश आयुर्वेद सेवा प्रवाहका विषयमा प्रस्तुतिकरण र छलफल जारी रहेको प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक ज्ञानबहादुर बस्नेतले जानकारी दिनुभयो।
स्वास्थ्य कार्यालयहरूको जिल्लागत प्रस्तुतिकरण र छलफल कार्यक्रम गरिएको निर्देशक बस्नेतले जानकारी दिनुभयो। सोमबार जिल्ला अस्पतालहरूको प्रस्तुतिकरण प्रदेश स्वास्थ्य तालिम केन्द्र, प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र र प्रदेश जनस्वास्थ्य प्रयोगशाला विराटनगर महानगरपालिका लगायत विभिन्न स्थानीय तहले प्रस्तुति गरेका छन्। त्यस्तै मंगलबार 14 जिल्लाका आयुर्वेद कार्यालय र आयुर्वेद तथा वैकल्पिक चिकित्सा सेवा विभागको प्रस्तुति रहने निर्देशक बस्नेतले बताउनुभयो। गुणस्तरीय आयुर्वेद सेवा प्रदान गर्न प्रदेश र स्थानीय तहबीच समन्वय र सहकार्य सम्बन्धी अन्तर्क्रिया कार्यक्रम पनि हुने बताइएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान नगर स्काउट समिति सुनसरीले दीपावलीको पूर्व सन्ध्यामा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। सोमबार होटल रत्न इनमा सम्पन्न कार्यक्रममा धरान नगरकी उपप्रमुख मन्जु भण्डारी सुवेदीले धरानका हरेक स्कुलमा स्काउट सुरु गर्ने नीति लिएको बताउनुभयो। उहाँले त्यसका लागि बजेट पनि विनियोजन गरेको बताउनुभयो। कार्यक्रममा पुराना स्काउटर मुगाधन राईले स्काउटलाई पाठ्यक्रममै समावेश गरिनुपर्ने बताउनुभयो। नगरको कार्यक्रममा बरहा क्षेत्र दुहबी रामधुनी नगरपालिका, बर्जु गाउँपालिका र इटहरी उपमहानगरपालिकाका प्रतिनिधिहरू पनि सहभागी रहेका थिए। उनीहरूलाई मायाको चिनो प्रदान गरिएको कार्यक्रम सञ्चालक एवं प्रदेश सदस्य हेमन्त भण्डारीले जानकारी दिनुभयो। नगर संयोजक अनुप योन्जनको सभापतित्वमा भएको कार्यक्रममा प्रदेश संयोजक रवि खनाल, पूर्व स्काउटर निर्मला अधिकारी लगायतको उपस्थिति रहेको थियो। यामाहाले नयाँ मोडलको FZV3 motorcycle बजारमा ल्याएको छ। यामाहाको आधिकारिक विक्रेता विजयपुर ट्रेडर्सले सोमबारबाट मोटरसाइकल लन्च गरेको हो। सुनसरी उद्योग वाणिज्य सङ्घ सुनसरीका अध्यक्ष गिरिधारी सापकोटाले मोटरसाइकल सार्वजनिक गर्नुभयो। 149 सीसीको मोटरसाइकलमा डिजिटल प्रविधि रहेको ट्रेडर्सका सञ्चालक प्रभाव खतिवड़ाले जानकारी दिनुभयो। मोटरसाइकलमा ब्लू कोर इन्जिन रहेकोले कम इन्धन खपत र वातावरण मैत्री रहेको उहाँले बताउनुभयो। रातो, निलो र हरियो मोटरसाइकलको मूल्य 3,79,900 रुपैयाँ रहेको छ भने कालो रङको मोटरसाइकलको 3,84,900 रुपैयाँ रहेको छ। ब्लुटुथ जडित मोटरसाइकलमा ई-लकको सुविधा रहेको छ। आउँदो कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म हुन गइरहेको राष्ट्रिय जनगणना 2078 को नेपाल आदिवासी जनजाति महासंघ सुनसरीले स्वयंसेवक परिचालन गर्ने भएको छ। जनगणनाको क्रममा सही र वास्तविक तथ्याङ्क सङ्कलन होस् भन्ने उद्देश्यले स्वयंसेवक परिचालन गर्न लागि सुनसरीका अध्यक्ष राम मान्डुपा राईले बताउनुभयो। जनगणनाको क्रममा कोडमा उल्लेख नगरिएका जाति, भाषा र धर्म पाइएमा त्यस्तो अवस्थामा अन्यको महलमा टिक लगाउने भनिएको भए पनि आगामी जनगणनामा प्रश्नावली तयार गर्न र सुधार गर्न मद्दत पुग्ने भन्दै टिक लगाउनुको अतिरिक्त घरमुलीले भनेका जाति, भाषा र धर्म समेत टिपोट गरिदिन तथा खुलाइदिन आग्रह गरिएको छ। अब खेल खबर। धरान 15मा सम्पन्न वडा स्तरीय डबल महिला पुरुष ब्याडमिन्टन प्रतियोगितामा धरान 11 का प्रदीप राई सेवारो र अनिल राईको टिम च्याम्पियन बनेको छ। त्यस्तै महिलामा सम्झना राई र सपना राईको टोली प्रथम बनेको हो। पाथिभरा ब्याडमिन्टन समूहको आयोजनामा हिजो सम्पन्न प्रतियोगितामा धरान 15 का शम्भु राई र जितेन्द्र राईको टोली दोस्रो बनेको छ। त्यस्तै धरान 16 का रबिन लिम्बू र डिबी चेम्जोङ र धरान 15 को आयोजक समूहका जेम्स राई र धीरज राई तेस्रो बनेका छन्। विजेताहरूले क्रमशः 20, 15 र 5-5 हजार रुपैयाँ नगदसहित ट्रफी प्रमाणपत्र प्राप्त गरेका छन्। त्यस्तै महिलातर्फ विजेता हुनेले नगद 5,000 रुपैयाँ पाएका छन्। प्रतियोगितामा पुरुषको 32 समूह र महिलाको 10 समूह सहभागी भएको पाथिभरा ब्याडमिन्टन समूहका अध्यक्ष हरि हाङगामले जानकारी दिनुभयो। अब कला र मनोरञ्जन।
सोमबार देवान जाति संस्कार र भाषा व्याकरण र शब्द भण्डार शीर्षकको ग्रन्थ विमोचन गरिएको छ। प्राध्यापक डाक्टर टङ्कप्रसाद नेउपानेले सम्पादन गरेको ग्रन्थ होटल पूर्वी स्टारमा एक कार्यक्रमका बीच विमोचन गरिएको हो। उक्त ग्रन्थ सहप्राध्यापक डाक्टर कणाखर खतिवडा, भाषा आयोग नेपालका उपसचिव गेहनाथ गौतम, डोट्याली भाषाको शब्दकोश लेखन समितिका सदस्य हरिप्रसाद खतिवडाले संयुक्त रूपमा विमोचन गर्नुभएको थियो। किराँत देवान समाज केन्द्रीय कार्य समितिको आयोजनामा सम्पन्न कार्यक्रममा ग्रन्थको भूमिकाबारे हरिप्रसाद दाहालले प्रकाश पार्नुभएको थियो। साहित्यकार बम देवान, कुन्ता शर्मा विद्वान व्यक्तित्वहरू अतिथिको रूपमा रहनुभएको थियो। उक्त ग्रन्थ गोपीकृष्ण खतिवडा, जङ्गबहादुर देवान तथा होमबहादुर देवानको सहलेखनमा तयार गरिएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यद्वारा राजीनामा, विपक्षी गठबन्धनले नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र राईलाई मुख्यमन्त्री बनाउने दावी पेश। यस वर्षको भाइटिकाको साइत 11:02 आजदेखि यमपञ्चकको सुरुवात। नेपाल पत्रकार महासंघलाई 5 लाख दिने धरान नगर प्रमुखको घोषणा। श्रमजीवी पत्रकारहरूलाई प्रत्यक्ष लाभ पुग्ने गरी कार्यक्रम ल्याइने। मोरङको विराटनगरमा प्रदेश 1 को स्वास्थ्य सेवा तथा कार्यक्रमहरूको प्रदेश 1 स्तरीय समीक्षा गोष्ठी सुरु। समीक्षा आजसम्म चल्ने। धरान नगर स्काउट समितिद्वारा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न। धरानका हरेक स्कुलमा स्काउट सुरु गर्ने स्थानीय सरकारको नीति। यामाहाको नयाँ मोडलको FZV3 motorcycle बजारमा, ब्लुटुथ जडित मोटरसाइकलमा ई-लक लगायतको सुविधा। र धरान 15मा सम्पन्न वडा स्तरीय डबल महिला पुरुष ब्याडमिन्टन प्रतियोगितामा धरान 11 को टोली प्रथम। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।